Hi everyone, namaste and very welcome back to my another vlog. So I hope तपाईहरु सबजना राम्रै हुनुहुन्छ होला। सो तपाईहरु मेरो लास्ट भ्लगमा हेर्नु भएको थियो होला हैन, मेरो मम बाबा पनि यहीँ हुनुहुन्छ नि त। अन्त अब भोलि चाहिँ फर्किनु हुँदैछ जयगाउँ हैन। त्यो पनि टिकट नपाएर बडा मुस्किलले वेटिङ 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 वेटिङमा भएर भएर चाहिँ लास्ट अब भोलिको चाहिँ फाइनल भयो हैन। सो अब नराम्रो लाग्दैछ, अब जानुहुँदैछ। मम्मी त झन् 2 महिना जस्तो बस्नुभयो हैन, अब एट्याचमेन्ट भइरहेको छ। मम्मीलाई झन् बेसी साह्रो पर्दैछ किनकि अस्तिदेखिकै रुको रुई हुनुहुन्छ, रुनु हुँदैछ। अन्त होइन अब अभियसली त्यो त हुने हो। अन्त नानीहरूसँग अलिकति छुट्टिनु अलिक साह्रै पर्छ, मसँग पनि। सो अब भोलि बिहान 6 बजीको छ, अनि 6 होइन 7:30 बजीको छ, तर घरबाट चाहिँ छिटै निस्किनुहुन्छ किनकि हाम्रो घरदेखिको अलिक टाढै पर्छ नि त, लगभग 1 घन्टा त लाग्छै लाग्छ। अन्त अब छिटै गएको राम्रो नि त होइन, अब ट्रेन छुट्नु आँटेको बेलामा ठिक्कै पुग्दा त हडबडी हुन्छ, त्योभन्दा बरु अलिक छिटै पुगेको राम्रो। सो अब अहिले हामी चाहिँ खानासाना भइसकेको छ, खाएकै छैनौँ। मम्मीले यसो अलिअलि सामानहरू प्याक गर्नुहुँदैछ। प्याकिङ भयो?
हुँदैछ।
यता हेर्नु त,
हुँदैछ।
कस्तो लाग्दैछ?
कस्तो लाग्नु, नराम्रो लागिरहेछ। अब छोडेर जाँदैछु यत्रो दिनपछि। नानीको सबैको याद आउँछ अब मलाई।
के गर्नु त, अब जानै पर्छ नि।
त्यही त।
के यसमा
खानाहरू यसमा।
अँ हुन्छ त लाँदा, सजिलो हुन्छ नि त।
त्यही त नि, पानी सानी।
सो उहाँ चाहिँ मम्मीको ब्यागहरू छ, बेसी त छैन, दुईवटा ब्याग, अझ एउटा छ, अन्त एउटा खानाको हुन्छ। सो खाना चाहिँ घरबाटै लग्नु भनेको नि, पापाले त पर्दैन भन्नुहुँदै थियो होइन। अब त्यसै पनि पापालाई बाहिरको खानाहरू त्यस्तो उयो हुँदैन नि त, प्रब्लम भइहाल्छ। अब राम्रो पनि हुँदैन ट्रेनको खाना, घरको खाना नै सबसे भन्दा राम्रो ट्राभलहरू गर्दाखेरि चाहिँ। त्यही भएर चाहिँ अब आधी काम चाहिँ राति नै गरिरहेको छु, बिहान उठेर धमाधम पकाइदिन्छु, प्याकस्याक गरिदिन्छु, अन्त जानुहुन्छ छोडेर। के
बाटोमा खानु कि यो चाहिँ लगिदिनु?
अँ बाटोमा खानु नि, अँ खानु अँ।
त्यही खाने नि पिरो चटपटा।
अन्त भाइ पनि उहाँ खेलिरहेछ आज त मजाले। भाइलाई चाहिँ भेट्नु हुँदैन अब बिहान, किनकि त्यो सुतेको हुन्छ बिहान, तपाईँहरू छिटै निस्किनुहुन्छ। नाति बोजूको
घरमा त लाइटै छैन त हौ। हेर्नु अरू बेला छैन
के बात हुँदैछ?
ए प्लेन देखाइदिएको।
चाइनाहरू।
प्लेन हेरेको ए नाङ्गो छ त यो।
तार जुन पोलबाट गएको तार पोलको जोइन भएको त्यो तार पहिलादेखि
अहिले भर्खर टोइलेट गरेर धोएर बोकेको।
ल आऊ आऊ।
ट्रेन गर्नु भन्दै थियो नि।
आमै नि आज यो पुरा खुसी छ पुरा। आज पापालाई पनि अघि सुतिराख्नु भएको थियो, गइकन बाबा बाबा हेरे कोटाको कोटै थियो। अब यत्रो दिन चाहिँ भनेन राम्ररी, अब भोलि जाने, आज चाहिँ यसले पनि माया लगाइदियो, मोहनी लगाइदियो यसले तपाईँहरूलाई, मोहनी भन्नु अरे। ऊ
पापा पापा
आमालाई माया गरिदियो, आम आम आम।
माया गरेको।
उमा चाहिँ खानासाना खाएर चाहिँ अन्त अब यतिकै बसिरहेको छु होइन, अब गफसफ गर्दै, किनकि भोलि बिहान यति टाइम हुँदैन आरामले बसेर गफ गर्ने, त्यही भएर आज चाहिँ अब एकछिन बसेर चाहिँ सुतिहाल्ने, किनकि छिटो उठ्नु पनि छ बिहान। सो पापा पनि यता बसिराख्नु भएको छ। सो कस्तो लाग्दैछ?
राम्रै लाग्दैछ, ठिकै छ। के भन्नु अब, राम्रो पनि लाग्दैछ, दुःख पनि लाग्दैछ।
अनि
छोराछोरीलाई छोडेर जानुपर्छ, नाति केटा छोडेर खोज्छ नि अब।
भाइले खोज्छ त अब बिहान, त्यसले अब मलाई छोड्दैन भोलि, किनकि भोलि पापाहरू पनि जानुहुँदैछ, अन्त अथर्वको ड्याडी पनि अफिस जानुहुन्छ भोलि होइन। अब यत्रो दिन सँगै नि सबैजना सँगै सँगै भएर अब भोलि अचानक सबैजना छापछुप हुँदाखेरि चाहिँ अब त्यसले मलाई छोड्दै छोड्दैन, अब केही गर्नु दिँदैन अब।
त्यो एक्लै हुन्छ बिहान।
सो दसैँमा आइहाल्छ नि, त्यति बेरसम्म, त्यो दसैँमा आउन्जेलसम्म त मजाले बोल्छ।
त्यही त।
अघि तपाईँलाई अनि
त्यति बेलासम्म त बोल्छ, त्यति बेला त मजाले बोलिहाल्छ।
ट्रेनमा नि चार्ज गर्ने भइहाल्छ नि।
अँ
हुन्छ त।
सो अब हामी सुत्ने अब होइन, अब भोलि भेटौँ। Bye, good night.
Bye.
Good morning guys. So अहिले चाहिँ अब मुख हात खुट्टा धोएर उठेर होइन, अनि किचनमा पसेको। अब बिहान खाना लानुको लागि तयारी गर्नु छ। राति नै आधी त सब्जीको लागि रेडी पारेर सुतेको थिएँ। बिहान उठेर चाहिँ झटपट छिटो छिटो बनाइदिइहाल्छु भनेर चाहिँ अब खाना बनाइसकेर भेटौँ है त।
5 बजी, 5:15 बजी। कामसाम छोडेर भए पनि नानीलाई चाहिँ पुरा याद गर्ने।
ए नरुनु न मम्मी।
रुँदा त झन् चाइनाबाट आएको जस्तो देख्छ, परेलाहरू माथि माथि। मायाले संसार धान्दैन, के गर्नु त, आफ्नो उयो हेर्नै पर्यो, गर्नै पर्यो। आइरहेको छ त, अब बढ्यो त अन्त काम गर्ने भइगयो।
तपाईँ पनि रुनुहुँदैछ क्या?
किन सुरु हुँदैन?
बाई। अब मम्मीहरूको टाइम भइसक्यो जाने। रेडी स्टेडी गो। छोड्नु जानु आँट्नु भएको। बाले चाहिँ पैसा चोपिरहेको रहेछ। माया गर्ने होला नि त।
उठेको भए त हुन्थ्यो नि, उठ्दैन
उठ्दैन नि अहिले, 8 बजी, 8 8:30 बजीतिर उठ्छ।
उठ्दैन बुझे।
किन हुँदैछ? बिहानको कति 5:30 हुँदैछ।
राम्रो तिनजना छ, राम्ररी बस्नु, खुसी खुसी, नानीलाई याद गर्नु राम्ररी।
राम्ररी बस्नु। बाई।
अहिले भर्खरै निस्किनु भयो होइन, कस्तो नराम्रो लाग्दै थियो, अब जानु हुँदै थियो। अनि मम्मी त कति रुको रे भन्दै, के गर्नु अब जानै पर्छ, नगए पनि भएको छैन। म पनि अब मम्मी पापा दादा हुनुहुन्छ, अब ड्युटी जाने मान्छे होइन, अब घरमा एउटा लेडिज भएको त्यस्तै हुँदैन, यताउता पापाले त गर्नुहुन्छ तर अब बिचरा भ्याउनु पनि त हुन्न। सो त्यही भएर चाहिँ अब जानुभयो, एकदम कस्तो लाग्दैछ। सो भाइले चाहिँ उठेर खोज्छ पक्कै पनि उसलाई अब, किनकि उठ्ने बित्तिकै एक राउन्ड मार्छ नि त, रुममा भित्र पस्छ हेर्छ। अस्ति पनि डक्टरकोमा जानुभएको थियो, उठ्ने बित्तिकै यता भित्र र बाहिर हेरेर त्यो दिन मलाई छोड्दै नछोडेको रुखको मतलब नेस्रो जस्तो भएको थियो क्या। यता झुन्ड जहाँ गयो त्यहीँ आएर ग्याङ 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 गरेको गरेको थियो। अब आज पनि त्यस्तै गर्छ होला। सो अब यति नै हो। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys.